नमस्कार दर्शकवृन्द, म मिलन छेत्री फेर एकताल तपाईँहरूकोमा आज अलिकति ढिलो लाइभमा आएको छु, किनकि दिनभरिको भागदौडाइमा, विभिन्न क्षेत्रको घुमाइमा त्यसको निर्यास के मिलेको छ, के भेटेको छौँ जनताकोसँग बात गर्दा, त्यो तपाईँहरूसँग साझा गर्न आएको छु। विशेष गरी ग्रेटर दार्जिलिङको पहिले जुन पार्ट, कालिम्पोङको पार्ट हाम्रोमा थियो, अहिले कालिम्पोङ अलग जिल्ला भयो, त्यो जिल्ला दिएरै सुरु गरौँ। कालिम्पोङ सिटको कुरा भन्दाखेरि नि, मलाई कालिम्पोङ डिफिकल्ट लाग्दैछ, एकदमै डिफिकल्ट लाग्दैछ, किनकि कालिम्पोङमा हामी जुन सर्वे रिपोर्ट पायौँ वा सर्वे व्यक्तिगत रूपले हामी पनि सर्वे गऱ्यौँ, DSTV India News and DSTV दार्जिलिङले, यो एक इम्पोर्टेन्ट चिज हाम्रो लागि अगाडि आएको छ। कालिम्पोङ त्यसै बहुत कन्सियस हो दार्जिलिङको तिनवटा सिटमा। कालिम्पोङमा यसपालि चुनावको ट्विस्ट बेग्लै हुँदैछ, यतिको बेग्लै हुँदैछ नि, तपाईँहरूलाई म साझा गर्छु, केही पोइन्ट साझा गर्छु। हेर्नुहोस्, मेन कुरो के रहेछ नि, कालिम्पोङमा रुदेन सदा लेप्चा एउटा स्ट्रङ क्यान्डिडेट हो। उहाँको अपोजिसनमा, अब उहाँको अपोजिटमा जुन क्यान्डिडेट भएको छ रुदेन सदा लेप्चाको, उहाँ भरत छेत्री हो, इन्डियन हकी टिमको कप्तान हो। अनि यो दुवै क्यान्डिडेट स्ट्रङ क्यान्डिडेट हो। अर्को कुरो के रहेछ, अजय एडवर्डज्यूले अहिले पनि क्यान्डिडेट ऐलान गरेको छैन। मलाई के लाग्दैछ, मेरो व्यक्तिगत ओपिनियन हो, पर्फेक्टली देखे पनि कालिम्पोङमा यसपालिको नि भोट काहीँ न काहीँ यो कोड अफ कन्डक्टमा पर्छ कि पर्दैन मलाई थाहा भएन, चुनावको एमसीएमसीको अन्डरमा आउँछ कि अन्डरमा आउँदैन, तर पनि मलाई लाग्छ जे यो भन्ने जरुरी छ। रिलिजन एन्ड कास्ट, यो दुईटा एउटा बडा इम्पोर्टेन्ट सब्जेक्ट कालिम्पोङमा यो मोमेन्टमा आइरहेको छ। हाम्रो एकदम सर्वे, ग्राउन्ड सर्वे गर्दाखेरि, ग्राउन्ड जिरोमा गएर सर्वे गर्दाखेरि कालिम्पोङको, आज म तपाईँहरूसँग साझा गर्दैछु। कसरी सर्वे भइरहेछ, 33, 34, 35, 36, 38देखि 45 सम्म जुन समष्टिहरू छ, समष्टि वाइजमा हेर्नुहोस्, कालिम्पोङमा क्रिस्चियन धर्मावलम्बीहरूको सङ्ख्या बहुत छ, अनि लेप्चा क्रिस्चियन मिलाएर अधिक छ, अनि बाहुन छेत्री खास यिनीहरूको एउटा पार्ट ज्यादा छ। प्रश्न यो ठाउँमा उठिएको छ, सिङ्गल वाइजमा अहिलेसम्म रुदेन सदा लेप्चा बहुत अगाडि चल्दैछ, बहुत अगाडि चल्दैछ। तर पनि उहाँलाई जबर कम्पिटिसन दिनको निम्ति जुन बीजेपीको क्यान्डिडेट छ भरत छेत्री, बहुत स्ट्रङ क्यान्डिडेट हो, किन एकदम निट एन्ड क्लिन इमेज भएको मान्छे हो, बट उहाँ पोलिटिकल फिगर होइन। बट कालिम्पोङको राजनीतिमा पोलिटिकल फिगर कतिको काम गर्छ कि गर्दैन, वेभ कतिको काम गर्छ गर्दैन, त्यो त चुनावको परिणाम आएपछि मात्रै थाहा हुन्छ। मतदाताले मतदान गरेपछि पश्चात चुनावको परिणाम आउँछ। परिणाम आउँदाखेरि देखे, हेर्नुहोस्, एउटा कुरो के रहेछ नि, कालिम्पोङमा मलाई लाग्दैछ रुदेन सदा लेप्चालाई एकदम काँटेको टक्करमा हालिदिएको छ आइजिएफले, अजय एडवर्डज्यूको पार्टीले। कसरी? मलाई लाग्दैछ, मेरो ओपिनियन, म कमसे कम कालिम्पोङको 14वटा समष्टि हाम्रो भिजिट गरिसकेको, म पर्सनली भिजिट गरिसकेको छु। 13वटा समष्टि लगभग, 12वटा समष्टि भन्न सकिन्छ, 33देखि 45, किनभने दुईटा समष्टि त यता तिस्ता यतापट्टिको जुन छ। हेर्नुहोस्, मलाई लाग्दैछ आइजिएफले लेप्चा कम्युनिटी अनि क्रिस्चियन धर्मावलम्बीको मान्ने एकजना व्यक्तिलाई क्यान्डिडेट गर्न सक्छ, रुदेन सदा लेप्चालाई प्रेसरमा ढाल्नुको लागि। त्यो हिसाबले हेर्दाखेरि भोट डिभाइडेड हुने एउटा चान्सेस छ। त्यो भोट डिभाइडेड भएपछि भरतज्यूको जितको बाटो एकदम सजिलो हुन्छ। यो मेरो पर्सनल ओपिनियन हो। हेर्नुहोस्, रुदेन सदा लेप्चा एउटा बलियो क्यान्डिडेट हो अनि पोलिटिकली पनि बलियो हो। हेर्नुहोस्, मलाई लाग्दैछ रुदेन सदा लेप्चाज्यूको पोलिटिकल पार्टीको जुन क्यान्डिडेट उहाँ हो, उयो पार्टीको समर्थकहरूले उहाँलाई त ब्याकफायर गर्दैन, मलाई यस्तो लाग्दैछ। हेर्नुहोस्, 33 नम्बर समष्टिमै आउनुहोस्। 33 नम्बर समष्टिमा नि एकदम 50-50को कतारमा छ अहिलेसम्म, 50-50को कतारमा छ। किन भन्नुहोस्, लास्ट इलेक्सनको रिजल्ट हेर्नुहोस्, लोकसभाको परिणाम हेर्नुहोस्, राजु बिष्टज्यूले कति हजार भोट ल्याएको थियो? 77,000 भोट ल्याएको थियो। त्यो हिसाब माथामा राख्नुहोस्। अनि रुदेन सदा लेप्चाको सबभन्दा माइनस पोइन्ट छ अर्बन एरियामा। अर्बन एरियामा रुदेन सदा लेप्चाको एकदमै 5,000 देखि 10,000 भोट ल्याउन सके पनि रुदेन सदा लेप्चा अगाडि जान्छ। किन लास्ट इलेक्सनमा मलाई लाग्दैछ रुदेन सदा लेप्चा 5 देखि 6,000 भोटको बिचमा थियो, मतलब उहाँको पार्टी। त व्हेयरएज त्यो ठाउँमा 10,000 भोट टान्ने सके पनि नि उहाँको अलिकति कम्फोर्ट हुन्छ। प्रश्न त यो ठाउँमा आउँदैछ, किनकि हेर्नुहोस्, म कालिम्पोङ, स्पेसली कालिम्पोङमा जुन क्षेत्र क्षेत्रमा पुगेको मैले, मेरो टिम, हाम्रो सर्वे टिम, कालिम्पोङमा रुदेन सदा लेप्चाकोलाई हराउनुको निम्ति काहीँ एउटा लिखित रूपले होइन, अलिखित रूपले, अदृश्य मतलब नदेखेको तौरले बीजीपी अनि आइजिएफले एकै प्लेटफर्ममा काम गर्दैछ। कसरी? बट रुदेन सदा लेप्चाको जुन स्ट्रेन्थ छ अहिलेसम्म, त्यो स्ट्रेन्थमा रुदेन सदा लेप्चाको जित आजको दिनमा मलाई लाग्दैछ 2 देखि 2.5 हजार भोटको बिचमा अड्किरहेको छ। प्रश्न यो ठाउँमा आउन सक्छ, कसरी यो 2-2.5 हजार भोटको म्यापिङ हामीले गरे? हाम्रो स्याम्पल टेस्टमा देखा परेको छ, म्याक्सिमम समष्टिमा कोही जग्गामा 60%, कोही जग्गामा 40%, कोही जग्गामा 30% रुदेन सदा लेप्चा चल्दैछ, कोही जग्गामा बीजीपीको। किनकि यहाँ त साइलेन्स भोटर एउटा बडा फ्याक्टर रहेछ कालिम्पोङमा। अनि कालिम्पोङमा एडुकेटेड भोटरको पर्सेन्टेज बहुत ज्यादा रहेछ। यो साइलेन्स भोट र भोटर कहाँ मतदान गर्ने, त्यसको माथि बहुत डिपेन्ड गर्दैछ। हेर्नुहोस्, विभिन्न पार्टी विभिन्न कुरा गर्दैछ। पहाडको विभिन्न पार्टीले क्षेत्रीयता रक्षा गर्नुको निम्ति, क्षेत्रीयता रक्षा गर्नुको निम्ति आफ्नो क्यान्डिडेट दिनुपर्छ, आफ्नो पार्टीको क्यान्डिडेट दिनुपर्छ भनेर जुन शब्द पहाडमा अहिले विराज गर्दैछ वा चल्दैछ, त्यो जग्गामा आजको मितिमा विदाउट एलायन्स आफ्नो बलबुतामा सायद आइजिएफले क्यान्डिडेट दिन्छ। त्यो क्षेत्रमा देखे पनि रिजनालिटी वा क्षेत्रीयता बचाउनुको एकमात्र दल देखे पनि आइजिएफलाई देख्दैछ। बीजीपीएमलाई भन्न सकिन्छ, बीजीपीएम आफ्नो क्यान्डिडेट दिएको छ, बट उनीहरूको एलायन्स छ। अरू बीजीपीको त थाहै छ, बीजीपी त विमलजीको सहारा, पहिला मोहनजीहरूको पार्टीको सहारा अनि साथ लिएर उनीहरू चुनाव लड्दैछ। अहिले कालिम्पोङको जुन क्षेत्रमा भइरहेछ नि, कालिम्पोङ क्षेत्र is too difficult. पहिलादेखि प्रेडिक्सन गर्ने बहुत साह्रो छ, तर पनि कालिम्पोङ यसपालि एउटा प्रष्ट चिन्ह देखिँदैछ, प्रष्ट देखिँदैछ, एकदम सफा देखिँदैछ। कालिम्पोङमा रुदेन सदा लेप्चाको आफ्नै कम्युनिटीको, लेप्चा कम्युनिटी, आफ्नै क्रिस्चियन धर्मावलम्बीको भोटरको भोट नकटे पनि रुदेन सदाको लेप्चाको जितलाई रोक्ने मुस्किल छ।
बहुत मुस्किल छ। बट त्यो ठाउँमा भोट काटेपछि रुदेन छेदा लेप्चालाई कोही ब्याड न्युज पनि आउनु सक्ला। यो हाम्रो सर्वे, हाम्रो ओपिनियनमा हामी देख्ने पायौँ। यो मेरो प्रेडिक्सन हो। मतदाता भोट दिन्छ क्यान्डिडेटलाई, मतदाताले मतदान प्रयोग गरेर उहाँलाई जिताउँछ। कुन क्यान्डिडेटलाई जिताउने त्यो त भोटरको माथि डिपेन्ड गर्छ। बट हाम्रो जुन सर्वेमा जुन विभिन्न व्यक्तिसँग बात गर्दाखेरि तिनवटा स्टेजमा हामी बात गरेको, एउटा वुमेन्स, युथ र एउटा सिनियर सिटिजन जेन्ट्स। कालिम्पोङमा यो देख्ने पायौँ। हामी एकदम बिस्तारै एभ्रिडे आउँछौँ। आउनुहोस् खरसाङमा। खरसाङमा हेर्नुहोस्, आज मात्रै, आजको मितिमा इक्वेसन चेन्ज हुनसक्छ दुईटा कारणले।
No text found at that location.
खरसाङको भूमिपुत्र सोनम लामा अनि आइजिएफ सम्भवतः बात चल्दैछ वन्दना राई, खरसाङको भूमिपुत्री, अनि मिरिकको डम्बर सिंहज्यूलाई आज आइजिएफमा जोइन गरेको छ। कतै यो दुईजनाको एकजनालाई क्यान्डिडेट गरे पनि खरसाङ सब डिभिजनको मान्छे यो दुईजनालाई त अपनाउँदैन? उनीहरूको हामी सर्वेमा पाएको छौँ, एकदम ग्राउन्ड रुटमा भन्दै थियो। पहिला बिपी बजगाईलाई भोट दिँदाखेरि सिलगढी गएर भेट्नु पर्थ्यो, उसले खरसाङमा अतोपतो पाउँथेन। मान्छेको रियाक्सन, फर्स्ट रियाक्सन। त्यसै बिजिपिएमको क्यान्डिडेट अमर लामाको लागि त्यही चिज पर्खिरहेको छ। खरसाङको जनताको भित्रमा नि एउटा चिज यो पसिसकेको छ, बाहिरको क्यान्डिडेटलाई भोट दिएपछि हामीलाई भेट्ने गाह्रो छ। यो एउटा ओपिनियन। तर पनि भोटको बेसिसमा देखे पनि, क्याडर बेसको बेसिस देखे पनि अमर लामा अगाडि चल्दैछ। कसरी? बिजिपिएमको जुन candidate and cadre, party cadre जुन छ, अधिक मात्रामा छ। यो भोटिङ इभिएम मेसिनमा साँच्चै पल्टी नखाए पनि त्यो ठाउँमा अमर लामाको जित मलाई लाग्छ बहुत सजिलो छ। लेकिन मेन जुन प्रब्लम मैले तपाईँहरूलाई भनेको, त्यो प्रब्लम के रहेछ, खरसाङको मान्छेलाई नि एउटा मनमा बसिसकेको छ जे हामी खरसाङ सब डिभिजनमै हेर्छौँ, खरसाङमै हेर्छौँ क्यान्डिडेट। त्यो हिसाबले देखे पनि वन्दना राईको क्यान्डिडेट भए पनि आइजिएफकोबाट, अजयज्यूको पार्टीबाट, त उहाँको प्लस बहुत ज्यादा देखिँदैछ। बा डम्बर सिंहज्यू क्यान्डिडेट भए पनि प्लस देखिँदैछ। बिजेपीको के छ, बिजेपीको यो सिटमा मान्छेलाई आस्था कम देखिँदैछ। कसरी? लास्ट टाइममा बिपी बजगाईलाई भोट दिँदाखेरि बिजेपीलाई मान्छेले देखिसकेको छ। बट सोनम लामा र बिपी बजगाईमा बहुत फरक छ। बिपी बजगाई तल्लोबाट आएको थियो, सिलगढीको छेउकोमा बस्थ्यो, अनि सोनम लामा खरसाङकै छोरो हो। त्यो हिसाबले सोनम लामा थोडा से सिम्पथी पाउँछ, अलिअलि सिम्पथी बेसी पाउँछ बिपी बजगाई भन्दा। त्यो हिसाबले देख्दाखेरि कालिम्पोङ भन्दा खरसाङमा बिजेपीको पोजिसन खराब छ। यता मूल लडाइँ हुँदैछ। अहिलेसम्मको जुन स्थिति छ, बिजिपिएम और अजयज्यूका आइजिएफको हुँदैछ। यो एकदमै प्रष्ट देखिँदैछ। फेरि एउटा कुरा के आउँदैछ, क्षेत्रीयतावाद बजाउनु जुन पार्टीको कुरा हुँदैछ, त्यो दुईटा पार्टीले मात्रै सायद आफ्नो क्यान्डिडेट मात्रै उभ्याउँदैछ आफ्नै सिम्बलमा। एउटा तपाईँको बिजिपिएम अनितज्यूको पार्टी, एउटा आइजिएफ। बट अनितज्यूको पार्टीमाथि दुसरा अपोजिसनले एलिगेसन लगाउन सक्छ, ए उहाँहरू त बङ्गालको पहाडमा मन नपराउने पार्टीसँग उनीहरू एलायन्स छ। बट एलायन्सको कुरा होइन, एलायन्सले उहाँहरूलाई यता न प्रचारमा आएको छ, न सकाउन आएको छ, केही गर्न आएको छ। यहाँ टिएमसीको भूमिका जिरो छ। त्यो हिसाबले देख्दाखेरि यो दुईटा मात्रै पार्टी जो सत्ता वा स्थानीय राजनीतिलाई उजागर ल्याउने र बचाउनेको निम्ति प्रयास गर्दैछ। यिनमा अजयज्यूको पार्टी अलिकति अगाडि छ अनि अनितजीको पार्टी अलिकति पछाडि, मतलब 19-20, त्यति फरक पर्दैन, त्यति फरक छैन। बट अनितज्यूको मेन प्रब्लम उहाँको क्यान्डिडेटको माथि उहाँको खरसाङवासीहरूलाई कतिको आस्था राख्छ, त्यो एउटा ठुलो प्रश्न चिन्ह देखा परेको छ। किनभने विगतको एक्सपिरियन्स खरसाङवासीले जुन भोगेको छ, त्यो भोगत फेरि उनीहरू सामना गर्नुपर्छ कि एउटा डर, एउटा आशंका उनीहरूको मनमा प्रश्न जिज्ञासा अगाडि आइरहेछ। त्यो हिसाबले के देख्दैछ, खरसाङमा अहिलेसम्मको जुन रिपोर्ट छ, त्यो रिपोर्टले बीजीपीएम आइजिएफको बिचमा भोटिङ लडाइँ चल्दैछ। त्यसमा देख्दाखेरि क्याडर बेस देखे पनि अनितज्यूको पार्टीका क्याडर बेसी छ। उहाँको क्याडरहरूले इभिएम मेसिनमा भित्र नगरे पनि त्यो ठाउँमा अमोल लामाको एडभान्टेज ज्यादा छ, भित्र नगरे पनि। किन पहाडको राजनीति र पहाडको मौसम र पहाडको भोटर कुन टाइममा कुन कसलाई मतदान गर्ने केही अनुमान गर्न सक्दैनन्, किनकि एउटा साइलेन्स भोटर पहाडमा पर्सेन्टेज लगभग 16 থেকে 17% साइलेन्स भोटर छ। 16 থেকে 17% साइलेन्स भोटर छ। बहुत बडो ठुलो फ्याक्टर हो, बहुत ठुलो फ्याक्टर हो। आउनुहोस् दार्जिलिङ। दार्जिलिङमा देख्दाखेरि अजयज्यूले खुद क्यान्डिडेट बने पनि पहाडमा, दार्जिलिङ पहाडको सिटमा, दार्जिलिङ 23 सिटमा सायद अन्त क्यान्डिडेटलाई बहुत मुस्किल जित हासिल गर्नु, यो एकदम डे लाइट जस्तो क्लियर हो। अभियसली विजय कुमार राई एकजना सज्जन व्यक्ति हो, एकदम जेन्टलम्यान हो, उहाँको कोही बदनाम छैन। क्यान्डिडेट त पार्टीको एकदम राम्रो छ। जस्तो एन्टी इन्कम्बेन्सी एउटा छ, गभर्मेन्ट वा सत्तामा रहने पार्टीहरूको विरोधमा बोल्ने बहुत मान्छे हुन्छ, अनित थापाको ज्यूको पार्टीको विरोधमा बोल्ने बहुत साह्रो मान्छे छ, यसमा कोही शक छैन वा कोही डाउटै छैन। अनित थापाज्यूको पार्टीका क्यान्डिडेट विजय कुमार राई अनि आइजिएफको क्यान्डिडेट मेरो विचारमा मलाई लाग्दैछ अजयज्यूले हुँदैछ। अजयज्यू हुँदै पनि यसमा अजयज्यूसँग कम्पिटिसन बहुत टफ कम्पिटिसन देखिँदैछ। अजयज्यूलाई अहिलेको मितिमा क्यान्डिडेट एनाउन्स नभइकन बहुमत देखिँदैछ उहाँलाई। उहाँलाई भोटको म्यारापमा बहुत आगे देखिँदैछ। किन उहाँहरूको स्लोगन के छ? क्षेत्रीयता बचाउनु, रिजनालिटी बचाउनु। आउनुहोस् मोर्चाको कुरा। मोर्चा मतलब जीजीएम, विमल गुरुङज्यूको पार्टी। विमल गुरुङको पार्टीका नोमानज्यू एकदम सज्जन व्यक्ति हो, जेन्टलम्यान हो। बट बीजेपीको यहाँको अर्गनाइजेसन स्ट्रङ छैन। बीजेपीको अर्गनाइजेसन को चलाउँदैछ, भोटिङ ब्याङ्क को हो? जीजीएम, जीएनएलएफ। किन जीएनएलएफ बोलेको, एकछिनमा तपाईँको एक्सप्लेन गर्दैछु म जीएनएलएफको बारेमा। त्यो हिसाबले देखे पनि नोमानज्यू थर्ड पोजिसनमा यहाँ रन गर्दैछ। र थर्ड पोजिसन आउनु मतलब विमलज्यूको पोलिटिकल करियर अझै ग्राफ डाउन हुन्छ। किन विमलज्यूकोमा मुद्दा, जातिको मुद्दामा विमलज्यूलाई कसैले विश्वास गर्दैन, ट्रस्ट गर्दैन, किनकि विमलज्यूको ट्रस्ट गर्ने जग्गा विमलज्यूले खुद आफैले हराइसकेको छ। धारावाहिक रूपले, मतलब सिरियली कसरी 2013 देखि 17, 17 देखि 20, 20मा ममता ब्यानर्जीको हेल्प लिएर आएको उहाँले आफैले स्वीकार गरेको। त्यो हिसाबले जीजीएमको पोलिटिकल ग्राफ आउँदो दिनमा as a same like for GNLF party हुँदैछ। अहिले प्रश्न अहिले जनताको भित्रमा हामी जहीँ जहीँ सर्वे गरेको छौँ, जीएनएलएफको कट्टर समर्थकहरू जिनीहरू गोर्खा जनमुक्ति मोर्चाको टर्चर सहेर पनि पहाडमा ढिट भएर बसेर जीएनएलएफको राजनीति गरेको छ, उनीहरूको भनाइ छ, उनीहरूको एकांशको भनाइ छ। के भनाइ छ भन्नुहोस्? यसपालि जीएनएलएफ सुप्रिमो वा प्रेसिडेन्ट मोहनज्यूले कसलाई समर्थन गरिने, उनीहरूको भित्रको भनाइ हो। जीएनएलएफले बीजेपीलाई समर्थन गरे पनि उहाँहरूकै समर्थकको भनाइ जे यो रकमको फैसलामा समर्थन मात्रै हो, जाति र माटो र मुद्दाको लागि समर्थन होइन। किन यो चुनाव जाति, माटो अनि आकाङ्क्षाको चुनाव होइन, जो पहाडवासीको जुन चाहत छ त्यो चुनाव होइन। यो चुनाव राज्यको विकास अनि क्षेत्रको विकासको चुनाव हो। त्यो हिसाबले जीएनएलएफको भनाइ हो, जीएनएलएफको आफ्नो कट्टर समर्थकहरूको भनाइ हो। अनि जीएनएलएफको एक अंशले के भन्दैछ समर्थकहरूले, हामी त्यस्तो स्याम्पल टेस्ट गर्दाखेरि 780 जना स्याम्पल टेस्ट गर्दाखेरि त्यसमा 570 जनाको स्याम्पलमा के आउँदैछ, मोहनले सायद आइजिएफसँग गठबन्धन गरे पनि उहाँहरूको इज्जत पनि रहन्छ, बदनाम पनि हुँदैन। किनभने उनीहरू दुईजना साथी साथी थियो, साथीले फेरि साथीसँग मिलेको। किनकि पोलिटिक्समा न कोही दुश्मन हुन्छ न कोही मित्र हुन्छ, जसको जति बेर जरुरत पर्छ त्यति बेर पोलिटिक्समा युज हुन सक्ला। त्यो चाहिँ 700 कतिजना भित्रमा 570 जनाकै ओपिनियन थियो जीएनएलएफको समर्थकहरूको, जिनीहरू कट्टर समर्थकहरू। अहिले आउनुहोस्, क्षेत्रीयता बचाउनु देखिँदैछ अजय एडवर्डले किंवा अनितज्यूको पार्टीले। यो दुईटा पार्टीको मेरो यो एनालाइसिस कसलाई मन पनि नपर्ला सक्ला, किनकि यो एकदमै तितो सत्य कुरा हो। हामीले जुन चिज मैदानमा गयौँ, फिल्डमा गयौँ, गएर सर्वे गर्दाखेरि जुन चिज हाम्रो हातमा आयो त्यो चिजलाई हामी तपाईँहरूसँग साझा गर्दैछौँ। यो बाहेक केही न केही, यो हाम्रो शब्द होइन, हामीले बनाएको होइन। हामी जस्ट स्याम्पल टेस्ट गरेको वा कोही जस्तो तपाईँ एकजना भोटर हो, तपाईँकोमा गयौँ हामी, तपाईँलाई सोध्यौँ, तपाईँको ओपिनियन हामी क्याप्चर गऱ्यौँ, त्यसपछि यो चिज अगाडि आएको। त्यो अहिले आउनुहोस्, हिसाब हेर्नुहोस्। दार्जिलिङमा अजयजीको अवस्थान अहिलेसम्म क्यान्डिडेट नभइकन, अरू उहाँ क्यान्डिडेट भएपछि त्यो एउटै कुरा रहन्छ, बहुत अगाडि चल्दैछ। सेकेन्ड पोजिसनमा विजय कुमार राईज्यू छ। भोटिङ डिफरेन्स ज्यादा छैन, भोटिङ डिफरेन्स ज्यादा छैन। मतलब अजयज्यूको समर्थन हामी देख्दैछौँ 45%, अनितज्यूको समर्थन देख्दै थियौँ 43%। 43 र 45 कति भयो? 88% भयो। 12% समर्थन विमलज्यू वा बीजेपीको लागि क्यान्डिडेटको लागि दार्जिलिङ केन्द्रित देखिँदैछ पर्सेन्टेजमा हिसाब देख्दाखेरि। आउनुहोस् खरसाङमा। खरसाङको पर्सेन्टेजमा उहाँहरूको क्याडर हिसाबले जो ओपिनियन पोल हामीले वा हामीले जुन सर्वे गरेको त्यो हिसाबले देख्दाखेरि अनितज्यूको क्यान्डिडेट 41% चल्दैछ। अजयज्यूको कति भन्दैछौँ? अजयज्यूको चल्दैछ 32%। कति भयो? 73% भयो। रेस्ट 27% बीजेपी एलायन्सको देखिँदैछ। ध्यानले सुन्नुहोस्, 27%। अजयजीको त्यता भन्न सकिन्छ, उहाँ क्यान्डिडेटलाई कुन क्यान्डिडेट दिँदैछ त्यो माथि डिपेन्ड गर्छ। क्यान्डिडेट अजयज्यूको सही छैन पनि त्यो 31% देखि 32% देखि घटेर आउनु सक्छ कति? 26%मा आउनु सक्छ। अनि यो भोट जम्पिङ गरेर बीजेपीतिर जान्छ। त्यो हिसाबले पनि अनितज्यूको क्यान्डिडेट अमल लामा वा अनितज्यूको पार्टी अगाडि चल्दैछ। ब्याकफायर कहाँ हुन सक्छ अनितज्यूको पार्टीलाई? खरसाङमा। त्यो हो मैले अघि भने नि, भूमिपुत्र र भूमिपुत्रीको कुरा आउँछ, आफ्नो क्षेत्रीयताको कुरा आउँछ। त्यो ठाउँमा अनितज्यूको पार्टी मार खान सक्छ। मार खाए पनि त्यसमा 4% भोट मार खाँदैछ, 4 থেকে 4.5%। 4.5% मतलब खरसाङको भोटर लगभग 2 लाखको छेउछाउमा 8,000 9,000 भोटर मार खाँदैछ। त्यो तपाईँहरू एक्विजिसन देखे पनि त्यो ठाउँमा फेरि क्षेत्रीयतावादी देख्दाखेरि अजयज्यूले, हामीले दुईटा क्यान्डिडेटको बारे सर्वे गरेको थियौँ अजयज्यूको बारेमा, र वन्दना राई if आइजिएफको क्यान्डिडेट भए पनि त्यो क्षेत्रमा देखिँदैछ अजयले 42% आउँदैछ। त्यो ठाउँमा बीजीपीएम आउँदैछ 39%, 42 और 39, 81। त्यो ठाउँमा बीजेपी घटेर आउँदैछ, 19%मा आउँदैछ। सोच्नुहोस् यो क्यालकुलेसन। आउनुहोस् कालिम्पोङको पर्सेन्टेजमा तपाईँहरूलाई हामी साझा गर्दैछौँ। कालिम्पोङमा आजको मितिसम्म, माफ गर्नुहोला, म तपाईँहरूलाई साझा गर्दैछु। टोटल ओभरअल पर्सेन्टेजमा रुदेन सेता लेप्चा अहिले आजको मितिमा 43% चल्दैछ। त्यो ठाउँमा उहाँकै पछाडि बीजेपीको 41% चल्दैछ, 84% जाँदैछ, 43 and 41, 84%। Rest 16% भोटरमा देखिँदैछ अजयज्यूलाई समर्थन जताउँदैछ। अजयज्यूको क्यान्डिडेट अहिलेसम्म ऐलान नभइकन यही ठाउँमा शङ्का देखाउँदैछ, कोही भोटरको आशंका जताएको छ। जस्तो बहुत साह्रै स्याम्पल भोटर्स, हामी स्याम्पल भन्छौँ, स्याम्पल भोटर्स भन्छौँ, किन हामी जिनीहरूसँग बात गर्छौँ उहाँहरूलाई हामी स्याम्पलको तौरमा वा यहाँलाई एक्जिट पोलको जुन हिसाब हुन्छ त्यसलाई स्याम्पल भन्छ। स्याम्पलको हिसाबमा उनीहरू आशंका गरेको छ कि यो हाम्रो भनाइ होइन, कालिम्पोङवासीको विभिन्न क्षेत्रवासीको भनाइ, रुदेन सेता लेप्चाज्यूलाई भोट घट्न सक्छ कि अजयज्यूको क्यान्डिडेट हुनुपर्ने लेप्चा कम्युनिटीबाट अनि क्रिस्चियन धर्मावलम्बीबाट कोही मान्छे क्यान्डिडेट भए पनि त्यो ठाउँमा रुदेन सेता लेप्चाको भोट पर्सेन्टेज 39%मा आउँछ। 39%, 39% मतलब 4% घटिसकेको छ। त्यो ठाउँमा बीजेपीको भोट अझै 1% घट्दैछ, कति हुँदैछ? 38, 38 होइन, 41 थियो, त्यसमा 40 आउँदैछ, मतलब 1%को हेराफेराइ आउँदैछ। अनि 39, 41, 80% भयो नि। यता तपाईँको आइजिएफको 20% भोट देखिँदैछ। आइजिएफ पहाडको तीनटा सिटमा, दुईटा सिटमा स्ट्रङ पोजिसनमा काँटेको टक्कर दिँदैछ। कालिम्पोङमा आइजिएफको टक्कर छैन। आइजिएफ उहाँ मेरो आफ्नो ओपिनियन हो, हामी जुन बातचित गरेको छौँ, बातचित गर्दाखेरि देखिँदैछ आइजिएफले त्यो ठाउँमा सायद रुदेन सेता लेप्चालाई टार्गेट गरेको छ, हर हालमा हराउनुपर्छ, यो एउटा टार्गेट हुनसक्छ। यो मेरो आफ्नो ओपिनियन हो, यो कसैको केही करकबाबमा आएर हामी यो एनालिसिस गरेको होइन, मलाई लाग्दैछ। तर पनि यो एउटा कुरा याद गर्नुहोस्, क्षेत्रीय कोही पार्टी सिङ्गल ह्यान्ड्समा लडेर दुसरा कोही पोलिटिकल पार्टीको सहारा बिना त्यता 20% भोट अपनाउनु जुन ठाउँमा उहाँको जित्नेको चान्सेस छैन, त्यो फ्युचरको लागि के हुन सक्ला? खरसाङमा हेर्नुहोस्, किन हेर्नुहोस्, बीजेपीलाई सकाउने क्षेत्रीय पार्टी छ अनि बीजीपीएमलाई भोट ब्याङ्कमा टिएमसीको केही मात्रामा त भोट छ नि त, 5-10 हजार 20 हजार जति पनि भोट होस्, लक्ष्मी भण्डार होस्, जोसुकै होस्, तर पनि उहाँहरूको समर्थन त पाउँदैछ नि त बीजीपीएमले। त्यो हिसाबले देख्दाखेरि सिङ्गल सलिड वेमा रिजनल कोही पार्टी वा पहाडको मान्छेलाई भन्छ नि जे रिजनालिटी बचाउनुपर्छ, अनितज्यूले केही अगाडि दिन भनेको थियो क्षेत्रीयता बचाउनु, त्यो हिसाबले देख्दाखेरि सिङ्गल एउटै पार्टी देखिँदैछ, अजयज्यूको पार्टी, जो क्षेत्रीयताको समेटेर हिँड्दैछ। अन्त जित्न जति पार्टी छ, सबै पार्टीले काहीँ न काहीँ एलायन्स नेसनल टिमको, नेसनल पार्टीको साथ छ। त्यो हिसाबले वान काइन्ड अफ मेन्टल सपोर्टमा, सिम्पेथी सपोर्टमा अजयज्यूको पार्टीलाई कतै न कतै पल्ला भारी देखिँदैछ दार्जिलिङमा। खरसाङमा त्यही डिभाइडेसन देखे पनि बहुत मुस्किल पर्ला अनितज्यूको पार्टीको क्यान्डिडेटलाई। इक्विजिसन के थियो? कालिम्पोङमा 1, दार्जिलिङमा अजयज्यूको 1, अनि बीजेपीको 1 थियो पहिलाको हिसाब। अर्कोलाई नै हाम्रोमा जुन प्रेडिक्सन थियो वा हाम्रोमा जुन सर्वे रिपोर्ट थियो, खरसाङलाई हामी सोचेको थियौँ बीजेपीको, लेकिन आजको पल्लामा देखिँदैछ, आजको सम्म यो इक्विजिसन चेन्ज हुँदै रहन्छ। 11th आवरमा गएर पनि फास्ट चेन्ज हुन सक्छ। यो प्रेडिक्सन हो। प्रेडिक्सनलाई कहिले तपाईँहरू त्यो तरिकाले नअपनाउनुहोस्। सोच्नुहोस्, यो प्रेडिक्सन कतिको ठिक हुन सक्ला कि सक्दैन। तपाईँहरू जो जो सुन्नु हुँदैछ, उनीहरूको लागि यो शब्द हो। आउनुहोस्, जीएनएलएफको बारेमा जुन भन्दै थिएँ, जीएनएलएफ पार्टीलाई, जीएनएलएफको समर्थकहरूले अहिले मोहन घिसिङको सिद्धान्तलाई पर्खिरहेको छ। जीएनएलएफको समर्थकहरूलाई 770 स्याम्पल हामी टेस्ट गर्दाखेरि कट्टर समर्थकहरूसँग उनीहरूको भनाइ के छ, मोहनज्यूले यसपालि बीजेपीलाई समर्थन गरे पनि यता आर्थिक लेनदेनको कुरा उनीहरू सोच्ने, जे आर्थिक लेनदेनको कारणले जीएनएलएफले बीजेपीलाई समर्थन गरेको छ। न माटो, न मुद्दा, न स्वाभिमान, यसको कोही तिनटा कारण हुँदैन उनीहरूको लागि। उनीहरूको भनाइमा, उनीहरूको भनाइ कोही रिजनल पार्टीलाई समर्थन जनाए पनि जीएनएलएफको जुन अस्तित्व छ, त्यो अस्तित्वलाई बरकरार रहन्छ। अहिले प्रश्न आउँदैछ जीएनएलएफको लागि कुन पार्टीलाई उहाँहरूले समर्थन गर्ने, टिएमसीलाई वा टिएमसी गठबन्धन बीजीपीएमलाई कि बीजेपीलाई? बीजेपीको बारेमा त उनीहरूको आफ्नो ओपिनियन राखिरहेछ। और जीएनएलएफको बहुत सारे समर्थक टिएमसीलाई मन नपराउने रहेछ। बट उनीहरूको एउटा पल्ला भन्दैछ 570को आसपास जो आइजिएफलाई समर्थन गर्ने वा उनीहरूको भोट उहाँहरूलाई दिने। अदरवाइज हाम्रो प्रेसिडेन्टले भनोस्, हामी जसलाई खुसी भोट दिनुहोस् तपाईँहरू, हाम्रो कोही चोइस छैन। किनकि जीएनएलएफको कट्टर समर्थकहरूले भन्दैछ, हाम्रो दुई तालको एमएलए निरोज भाइलाई वा निरोज जिम्बाज्यूलाई बीजेपीले सोचेन पनि, किनभने बीजेपीलाई मतलबमा मात्रै जीएनएलएफलाई इस्तेमाल गरे वा प्रयोग गरे। यो उहाँहरूको समर्थकहरूको भनाइ। अर्को एउटा कुरो के रहेछ, कालिम्पोङमा बीजेपीको कट्टर समर्थकहरूको बिचमा केही पर्सेन्टेज भोट बीजेपीको उम्मेदवार वा भरत छेत्रीमाथि नेगेटिभ प्रभाव फ्याँक्छ, 2% देखि बीजेपीको 2% भोट यस्तो लाग्यो हामीलाई। हामी डिपली बात गर्दाखेरि विभिन्न क्षेत्रमा कुना काप्चामा पस्दाखेरि, कुना कुनामा एकदम गाउँ गाउँमा पुग्दाखेरि त्यो चिज अगाडि आएको। ओभरअल देखे पनि यसपालिको यो चुनाव बीजेपीको भण्डारमा फिगर आउने बहुत मुस्किल देखिँदैछ। बीजीपीएमलाई फिगर, एउटा फिगर आउन सक्छ, बाई लाख दुईटा पनि आउन सक्ला। खरसाङ, कालिम्पोङ, दार्जिलिङलाई बीजीपीएम बहुत मुस्किल सामना गर्दैछ। अजयज्यूले खुद क्यान्डिडेट भए पनि उहाँको जितलाई कसैले नकार्न सक्दैन भनेर हाम्रो सर्भेमा उठेर आएको। किन अजयसँग व्यक्तिगत तौरमा मान्छेले भन्छ, हामी ऋणी छौँ उहाँमाथि, उहाँको सघाउनु, उहाँको सहयोग हामी प्राप्त गरेको छौँ, त्यही कारणले उहाँलाई हामी ऋण तिर्छौँ भोट दिएर। यो रिमोट एरियाको मान्छेको भनाइ हो। दर्शकवृन्द, आजको लागि म यतिकै बिदा लिन चाहन्छु, किनकि म भोलि फेरि तपाईँहरूको लागि लाइभ साझा गर्छु, सायद छिटै आउँछु। भोलि हामी कालिम्पोङको समष्टि वाइज तपाईँहरूलाई विश्लेषण राख्छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।
जय हिन्द, जय भारत, वन्दे मातरम, भारत माता की जय।